हेर्नुहोस्, मैले एक चम्ची, सानो चम्ची हो यो, तपाईँले देख्दै हुनुहुन्छ, यो सानो चम्ची हो। यो सानो चम्ची चाहिँ म यो पानीमा लगाउँदैछु। अब सर्रै लगाउँ है त। अब एकचोटि घोलौँ है। कति बेसार घोलिँदैछ, हामीले बेसारलाई घोल्दै पनि छौँ यति बेर। यसको चाहिँ टेस्ट कस्तो हुँदो रहेछ म ट्राई गर्छु है त। यो पानीमा लाउँदैछु होइन। हाम्रो धेरै साथीहरूले चाहिँ मिसावट छ कि एकचोटि पानीमा पनि लगाएर हेर्नुहोस् भन्ने खालको कमेन्ट फोन पनि आइसकेपछि मैले आज गर्दैछु। हाम्रो माया धराने गोदाममै छु यतिखेर म, र यो माया धराने बेसारको चाहिँ म यो गिलासमा पानी लगाएर चाहिँ के गर्छु, घोल्छु। अनि कतिको शुद्धता रहेछ यो, म पानी शुद्ध पानी लगाउँदैछु, सिलप्याक पानी हो यो। ल अब पहिले सुरुमा पानी लगाएँ, पानी लगाइसकेको छु। पानी लगाइसकेपछि यो चाहिँ हाम्रो माया धराने साबुन हो, ए माया धराने बेसार हो, सरी साथीहरू, माया धराने बेसार तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। यसलाई चाहिँ म खोलेरै तपाईँहरूकै अगाडि खोलेर यो बेसारलाई चाहिँ लगाउँदैछु म। यहाँबाट खोल्नु पऱ्यो अलिकति। ल मैले खोलेँ। ल एक चम्ची लगाउँछु, धेर पनि होइन, एक चम्ची। मैले यहाँ खोलिसकेको छु साथीहरू। यहीँबाट मैले यही प्याकेटबाट निकाल्दैछु है साथीहरू। फेरि तपाईँहरूलाई मैले एक प्याकेट चम्चीमा लगाउँदैछु, चम्ची निकालेर चाहिँ हेर्नुहोस्, मैले एक चम्ची, सानो चम्ची हो यो, तपाईँले देख्दै हुनुहुन्छ, यो सानो चम्ची हो। यो सानो चम्ची चाहिँ म यो पानीमा लगाउँदैछु। अब सर्रै लगाउँ है त। अब एकचोटि घोलौँ है, कतिको होइन मान्छेले मिसावट भयो होइन के भयो भन्ने खालको कुरा आइराख्दाखेरिको यो एउटा मैले टेस्ट गरेको। हुन त हामी विज्ञ चाहिँ होइन साथीहरू होइन, तर एउटा कतिको शुद्धता भन्ने कुरो चाहिँ आउँछ है बेसारको होइन। घोल्दैछु यतिखेर म। ल अब यसलाई एकछिन राखौँ हामी। चम्ची यहाँ राखेँ, यो हाम्रो माया धराने बेसारै हो यो साथीहरू होइन। पुरै घोलिँदैछ है यतिखेर। ल लाइभ तपाईँहरूले हेर्दै हुनुहुन्छ, अहिले घोलिरहेको छौँ अहिले हामी, हेर्दैछु है। अरू चाहिँ अलि रातो रातो हुन्छ होइन बेसारको कलर भन्दा होइन, यसको चाहिँ कस्तो आउँदैछ, घोल्दैछु हामी। साना ल तपाईँले देख्न सक्नुहुनेछ र हेर्नुहोस् तपाईँले आफ्नो आफ्नो क्यामेरामा पनि म तपाईँलाई देखाउँदैछु। र यता यो अहिले चाहिँ यो बेसार घोलिँदैछ, हामीले बेसारलाई घोल्दै पनि छौँ यति बेर। घोलेर यो चाहिँ अहिले टक्कसँगले थिग्रिँदैछ, मुनि सानो थिग्रिँदैछ यहाँ तलबाट होइन। अनि हेरौँ, यो औषधिको रूपमा खान पनि सकिन्छ होइन।
कोरोना चट्टाइ।
कोरोना चट्टाइ चाहिँ अब हाम्रो नेपाली डक्टर हो यो चाहिँ होइन, सम्भवतः होइन। यो हामीले चाहिँ अहिले यो कस्तो हुनुपर्छ तपाईँले यो भिडियो हेरेर कमेन्ट गर्न सक्नुहुनेछ होइन। हामीलाई त त्यति जानकारी छैन, तर यति हो, हामीले चाहिँ यसमा मिसावट छ कि छैन भन्ने मात्रै हो। तर यो चाहिँ अहिले शुद्ध बेसारको मात्रै तपाईँले यो माथि यो जुन यो माथि देख्दै हुनुहुन्छ, यो माथि थिग्रिएको भाग चाहिँ होइन बेसारको हो यो। ल यो चाहिँ बेसारको छ अहिले। र यो मुनि चाहिँ तपाईँले जुमिङ क्यामेरा अलिक नजिक ल्याइदिएर यहाँ मात्रै देखाइदिनुहोस् त। यो यसमा चाहिँ अहिले मात्रै बेसारको भाग मात्रै थिग्रिएको हामीले देख्न सक्छौँ यहाँ। तपाईँलाई हामीले देखाउँदैछु। र यो चाहिँ अहिले बेसारको कलर कस्तो हुनुपर्छ र कस्तो हुनुपर्छ भन्ने पक्कै पनि मभन्दा विज्ञ हजुरहरू हुनुहुन्छ, तपाईँले पनि यसको क्रिया प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो यहाँ प्रसाद सरको क्यामेरामा पनि मैले लाँदैछु, कस्तो देखिरहेको छ। त्यसै गरी हाम्रो यहाँ सरकोमा पनि नजिक जाँदैछु म। र यता हाम्रो रामरिता म्यामकोमा पनि छु।
सरको पनि छ। अनि यहाँ यो सानो निकाल्यो नि, के निकालेको यस्तो यार?
र अहिले चाहिँ ल एकचोटि फाइनल्ली रूपमा यो माथि टपबाट एकचोटि देखाइदिनुहोस् त कस्तो आयो होला।
कसको निकालेको यो?
टपबाट एकचोटि हेराइदिनुहोस् है। ल एकदम यहाँ चाहिँ हामीले मिसेको जस्तो देखिएको छ कि छैन भन्ने तपाईँले देख्न सक्नुहुनेछ। यो टपबाट यसो देखिरहेछ अहिले होइन। र यसरी अहिले चाहिँ हामीले यो ग्लासमा लगाएर पनि तपाईँहरूलाई देखाइरहेको छु हुनुपर्ने कस्तो हो र कस्तो यसको रिजल्ट आयो भन्ने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हुन त अब विज्ञ साथीहरूले पनि देख्न सक्नुहुनेछ खास चाहिँ यस्तो हुनुपर्छ भन्ने। यहाँ उहाँहरूको लागि पनि हामीले अहिले मैले प्याकेटबाट सिधै खोलेको र फेदमा चाहिँ यस्तो जमिएको छ हेर्नु है। यो यसमा अरू केही त्यस्तो छ जस्तो मलाई लागेन, यो बेसारकै धुलोहरू मात्रै छ यहाँ होइन सर। ल
त्यो वस्त्र त्यही।
यसरी अब यसको मुनि
त्यो मुनि नै अब यस्तै कलर हुँदै आउँछ नि त।
ल मुनिबाट पनि हेरौँ। ल हेर्नुहोस्, मुनिबाट कस्तो एकदम क्लियर हामीले देखाइरहेछौँ, यो क्लियर छ। यसमा अरू बेला चाहिँ मैले हेरेको त्यो इँटाको सानो सानो टुक्राहरू जस्तो मैले देखेको थिएँ होइन, तर त्यो अहिले यहाँ देखिएन होइन। यो चाहिँ अहिले एकदम शुद्ध देखेको छ। एकचोटि क्यामेरा मलाई दिनुहोस् हजुर। ल म एकचोटि तपाईँहरूलाई अझै पनि मजाले देखाउने नै छु। एकदम ल हेर्नुहोस् है साथीहरू, यो बेसार अत्यन्तै शुद्ध बेसार रहेको छ। यस्तो आयो यो है, यो बेसारको कलर। अब तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ हुनुपर्ने कस्तो हो र कस्तो आउनुपर्ने हो भन्ने कुरो चाहिँ तपाईँलाई देखाउँदैछु म यहाँ अहिले। र अलिक उज्यालोमा पनि एकचोटि लगेर देखाउँदैछु है तपाईँहरूलाई। म यसलाई उज्यालोमा लाँदैछु। यो चाहिँ अहिले मैले घाममा राखेको छु होइन, घामबाट पनि तपाईँहरूलाई मैले देखाउँदैछु। यसको कलर देखाइरहेको छु यतिखेर। यो यस्तो देखिएको छ अहिले घामबाट। यहाँ चाहिँ अहिले बेसारको मैले पानीमा लगाएर पनि यहाँहरूलाई यो भिडियो मैले बनाइराखेको छु अहिले। सम्भवतः कति तपाईँहरूले भन्न सक्नुहुन्छ मिसावट होला भने मैले यो तलको भाग देखाइरहेको छु अहिले। र यो तलको भाग चाहिँ मिसेकोमा कस्तो हुन्छ त्यो चाहिँ मैले टेस्ट गरेको छुइनँ। एकचोटि त्यो पनि म एकचोटि यहाँको बजारको बेसार र हाम्रो माया धराने बेसारलाई पनि फेरि एकचोटि त्यो पनि म दुइटैलाई पनि पानीमा लगाएर पनि तपाईँहरूलाई देखाउँदै नै छु। र अहिलेको हाम्रो यहाँ जुन अहिले हामीले बेचिरहेको माया धराने बेसारको कलर चाहिँ यस्तो आएको छ अहिले होइन। तपाईँले यो भागमा देख्न सक्नुहुन्छ यो सबै बेसारको यो सानो सानो कडहरू हामी देख्न सक्छौँ। र यसमा चाहिँ सम्भवतः मिसावट चाहिँ नभएको भनिरहेको छ। र यो त यसो यो पितमा जमेको तपाईँले देख्न सक्नुहुनेछ नि। यो जमेकोमा हेर्नुहोस् है एकचोटि तपाईँहरूले। हुन त मैले देखाउने मात्रै हो, म त्यति विज्ञ त होइन, र पनि तपाईँले यो देखेर पनि कतिपय साथीहरू, विज्ञ साथीहरूले चाहिँ यसमा के छ कस्तो छ भन्ने यहाँले अनुसन्धान गर्न सक्नुहुनेछ। यसको बारेमा तपाईँहरूले यो यसलाई अनुसन्धान गरेर होइन यसको के हो कस्तो हो भन्ने यहाँले जानकारी दिन सक्नुहुनेछ। र यसरी अहिले चाहिँ हामीले यो बेसारको मैले यहाँ यो जुन भिडियो बनाइरहेको छु अहिले, यो चाहिँ हाम्रो अहिले ठ्याक्कै यहाँ माया धराने उद्योगकै पसलमा बसेर चाहिँ यो मैले भिडियो बनाइरहेको छु अहिले। तपाईँलाई मैले देखाइसकेको छु यो। र तपाईँहरूलाई कस्तो लाग्यो आजको यो माया धराने बेसार चाहिँ मैले पानीमा लगाइसकेको छु। पानीमा लगाएर पनि तपाईँहरूलाई मैले देखाइसकेको छु होइन। यो एकदम पिउनका लागि पनि ठिक छ। एकचोटि म चाख्छु है यो कस्तो टेस्ट चाहिँ कस्तो हुँदो रहेछ यसको टेस्ट होइन। यो टेस्ट पनि म खाँदैछु, किनभने बेसारको टेस्ट होइन एउटा स्वास्थ्यको लागि बेसार राम्रो हो, तर I think कुन रोगको हो त्यो चाहिँ थाहा भएन। तर हल्का मलाई यहाँ घाँटी दुखिरहेछ, त्यसको लागि चाहिँ हुन्छ यो चिसो पानीमा मैले मिसाएको है, शुद्ध चिसो पानीमा मिसाएर चाहिँ यो मैले यो बेसारलाई चाहिँ पानीमा घोलेको। अब यो बेसारको टेस्ट लिन्छु है त मैले अरू बेसारको चाहिँ टेस्ट लिइसकेको छु होइन, यसको चाहिँ टेस्ट कस्तो हुँदो रहेछ म ट्राई गर्छु है त। पक्कै पनि यसको टेस्ट चाहिँ जुन हामीले बजारमा किनेको बेसारको चाहिँ यो के भन्छ बेसारको गन्ध आउँदैन थियो, हल्का होकी होकी जस्तो मात्रै थियो। तर यसको चाहिँ टेस्ट पनि अत्यन्तै शुद्ध, हामीले जुन काँचो बेसार को गन्ध आउँछ नि सेम त्यस्तै यसको बास्ना आइरहेछ। अनि यो एकदम खानाका लागि पनि एकदम मिठो लाग्यो, अर्कै टेस्ट हुँदो रहेछ। किनभने बजारको बेसारको टेस्ट चाहिँ अर्कै थियो होइन, यसको चाहिँ छुट्टै टेस्ट हुँदो रहेछ क्या। बेसार एकदम 100% बेसारको टेस्ट मैले यहाँ पाएको छु र यो पनि मैले चाखिसकेको छु साथीहरू। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो साथीहरूको एकदम यो बेसारलाई पानीमा लगाएर पनि एकचोटि टेस्ट गरेर हेर्नु सर भनिसकेपछि मलाई धेरै साथीहरूले फोन पनि गर्नुभएको थियो। सो त्यसले गर्दाखेरि आज चाहिँ यो मैले बेसारलाई चाहिँ पानीमा लगाएर ट्राई गरेको।
हेर्दै रहनुहोला र के कस्तो छ म त्यति, मैले अघि पनि भने त्यो म त्यति विज्ञ चाहिँ होइन, तर यसको बारेमा कोही विज्ञहरू हुनुहुन्छ भने मलाई क्रिया प्रतिक्रिया दिनुहोला। सर यस्तो हुनुपर्छ, यस्तो हुनुपर्थ्यो भन्ने खालको कुरो गर्नुहोला। यसको लागि चाहिँ तपाईँहरूको कमेन्टको, तपाईँहरूको प्रतिक्रियाको आशा गरेको छु भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, म कमान सिंह याम्फू। ल अहिले चाहिँ यो
के गोरुको
घोलिरहेको छु है मैले, एकछिन एकछिन भिडियो हुँदैछ है, म काट्छु तर अहिलेको चाहिँ कि। ल हेर्नुहोस् है साथीहरू, यो मैले घोलिरहेको छु है यतिखेर यो बेसार है। यहाँ चाहिँ यो मैले बेसार घोलेको यो तपाईँले यहाँ हेर्दाखेरि पनि देख्न सक्नुहुनेछ हुन्छ होला होइन, कस्तो राम्रो आएको छ।
घोल्दैछ तल गरेको।
ल हेर्नुहोस् है, घुमिँदैछ, घुम्दैछ है। यहाँ अहिलेसम्म हामीले जति पनि देखिरहेको छौँ बेसारको भाग मात्रै छ नि होइन सर? यहाँ हेर्नुहोस् त, बेसारको भाग मात्रै छ अहिले।
हो।
ल नत्र भने यसमा त अर्को के के हुन्थ्यो नि त अरूमा होइन, तर यहाँ बेसारको भाग मात्रै छ है अहिले चाहिँ। ल फेरि घोलौँ। ल यहाँ बेसार मात्रै घोलिएको छ है यो चाहिँ अहिले, कस्तो मजाले घोलिँदो रहेछ है। ल यसरी चाहिँ यो धराने बेसार चाहिँ हामीले पानीमा ट्राई गर्दैछौँ। राखिदिनुहोस्।